Hello everyone, welcome and welcome back to my YouTube channel. After so long time चाहिँ म भिडियो बनाउँदैछु। आज चाहिँ दसैँ, सो म दसैँको थोरै थोरै क्लिपहरू भए पनि राख्ने कोसिस गरिरहेको छु। भिडियो नबनाएको कति धेरै भयो नि त, सो भिडियो बनाउन नै बिर्सिहाल्दो रहेछ क्या, त्यही भएर थोरै थोरै क्लिपहरू भए पनि खिच्ने कोसिस गरिरहेको छु।
नमुनामा
हिप्पो hippo
So keep watching and keep loving.
के छ हिप्पो?
नाचेको
खै हिप्पोलाई यतातिर देखाउँ न।
को हिप्पो भन्नेखेरि
सेनिङलाई
ल भाग्यमानी भयो, स्वस्थ रह्यो, ज्ञानी बने।
ढोक्देऊ। ल भयो, अब फुक हामीले।
सानो हिप्पो
ल ल के पनि हो, डक्टर पढाउन पाए हुन्थ्यो भन्दै विदेश क्लिनिक छिँदै छँदै थियो। ढोक हातले ढोक।
छोरीलाई टिका लाओस्।
दिवास नचलाउ, त्यस्तो चलाउने होइन है।
ल कौशला दिदीहरू टिका लगाउनु गरे।
दिवाजीले चलाएन।
बाबु
ल दिपा, ल तेरो दिदीलाई, भेनालाई, उसलाई ल हो यो ल दसैँ टिका ल, जमरा टिका ल।
अब भयो भने त भ्याइयो।
अब भ्याइयो ल, फोटो सोटो खिच्ने भए ल।
हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. आज चाहिँ दसैँ, सो त्यही भएर एकदमै ह्याप्पी छौँ, किनभने घाम लागेर बिहान चाहिँ पानी आउनु थालेको थियो नि त, अनि त्यही भएर एकदमै झ्याउ लागेको थियो। अहिले चाहिँ घाम लागेछ, सो एकदमै रमाइलो भयो।
यस्तो दामी ठाउँ छ है,
अनि टिकाहरू लगायौँ, मामुलोतिर लगायौँ। त्यसपछि चाहिँ अब उहाँको साथीको घरमा जान थालेको टिका लगाउन, त्यही हो। अनि त्यसपछि फेरि पाल्पा जानु छ। अहिले त हामी स्याङ्जामा छौँ, फेरि पाल्पा जाने हो।
बाटो बनाउँदै रहेछ हौ यहाँ त।
पाल्पा जाने हो फेरि अहिले साँझतिर। सो खुसी लागिरहेछ गाइजहरू।
हो यहाँ त खतरा तिनकुने बनाएछ त हौ।
पहिला यस्तो बाटो थिएन नि त, अर्कै थियो बाटो। अहिले चाहिँ फेरि कालीगण्डकी कोरिडोरको यहाँ सबै पिच हुन थालेको कि बाटो, त्यही भएर यस्तो सबै भर्याङ भयो। अब चाहिँ नेक्स्ट टाइम आउँदा चाहिँ पिच हुन्छ बाटो सबै।
फाइनल्ली हामी के अरे बेस्ट फ्रेन्ड हाम्रो होइन, हाम्रो एकदम बेस्ट फ्रेन्ड घर आइरहेको छ है, बुढी आमाको टिका लाउन गाइसहरू है।
ल ल ल नमस्ते, ह्याप्पी दसैँ।
म त टोपी खोजिरा खोजिरा खोजिरा।
ह्याप्पी दसैँ भइरहेछ है।
भाउजू नमस्ते।
नमस्ते, दसैँको खुसी प्रोग्राम है।
आइयो हामी यहाँ भर्खर हो, बाख्राहरू हेर्नु त यहाँ यस्तो राम्रो।
कुखुराहरू है, 201वटा कुखुराहरू त छ हाम्रो होइन। बाख्राहरू यो 50वटा हो, 150वटा जति माथि हामीले उता माथि अर्को फर्ममा राखेको छौँ है।
तिनीहरूलाई माउलो पठाउँछु भनेर
आमा
बज्यू नमस्ते।
के, माउलो पठाउँछु भनेर के
अर्को त्यहाँ देखेछ आउनु भयो होला होइन।
ए
नङ्गा नङ्गा
यो एकदम विशेष हो नि फेरि यहाँको अर्को नि च्याङजाको क्या,
होइन, घाममा किन राख्ने?
यो अर्को तरिकाको हो कि त्यो। ल जाउँदै के हो र
कहाँ ओइगा ससुरा जान ओइगातिर जाने
आमा नछ्याप्नु होइन आमा, यहाँ हात
कहाँ लासु
विजयादशमी 2082 को
यता टिका लगाउनु लासु भन्नु नि त।
ल है गाइजहरू, हामी है अब यहाँ हाम्रो बेस्ट फ्रेन्ड प्लस हाम्रो
ल
हिँड्नु गएर आउने आधी घन्टा लाग्छ।
बुढी आमाको लाम्टा टोलको लगभग अब ठुली आमा घर है, यो
कति जानु सानो बस्ने माइत।
अग्रज सिनियर आमाको हातबाट
सिनियर ठुली आमाको हातमा हामी टिका लाउँदैछौँ, टिका लाउँदैछौँ।
ए उठ्या उस लेट थालमा
यसो परिचय गर नि त उहाँ हो
ए दक्षिणा
मलाई जम्मै कोही पनि आउनु भनेर
त्यहाँ बुढी आमा
पजातकी कसरी
भन्यो ल।
ल चस्मा चाहिँ लाउनुपर्छ।
के
के गरे
ल
यति
मान बढ्छ कि नै?
मान त अहिले
आमाहरू दिएको वर्ष
विदेश जान लाउनु भएको त फेरि
अब 2-3 वर्षमा निस्क्यो भने सुब्दार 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 हो कि सासे चारचोटि हुन्छ अब हाम्रो।
शान्ति सेना जान लाउनु भएको फेरि दाइ।
जम्मै घरतिर पनि हेर हेर,
ल ल ल बुढी आमाहरूले आशीर्वाद दियोस् हेर्छु
ल
कोतिर पनि नहेर,
के
घरतिर पनि हेर।
हाले के
ए बुहारी बुहारी कस्तो मुठा बनायो तिन बाटे, त्यो त मुठा मुठा बाँध्ने बुहारी भएको
ल ल ल ल यहाँ ढोगे जाए
राति चाहिँ लाउने बानी भएर कि
राम्रो
यस्तै यति हो
होइन के चाहिँ हुने के।
राम्रो मानेर
यो आफ्नो ऊ हो के अरे पहिचान हो।
जागिरमा अगाडि बढ्नु भन्नु न।
बढ बढ
रुगाला खानेकुरा देऊ है।
सेलरी बढोस्,
के यहाँ छ क्या म टिको पार्दैछु उयो।
उयो हो
सेलरी बढोस्। अब यिनीहरूलाई
नमस्ते।
ल नमस्ते।
दसैँको पैसा काउन्ट गर्दै दुईजनाको दक्षिणा आउने, फेरि यता एकजनाको लिनु। यो पैसा चाहिँ हामी ठुलो चाहिँ छुट्टी राख्नुपर्छ।
अब फेरि हामी पाल्पा जानु लाग्यो। पानी आउनु थालेको नि त, त्यही भएर अलिक छिटो जानु भनेको। ठुलो सानोतिर जानु परेको छ कि
टिका लगाइयो पाल्पा आएर। मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ आन्टीलाई।
जस्तो पनि मान्छेहरू
ल आशीर्वाद दिनु के, आशीर्वाद दिने होइन र।
दिनुभएको छ आशीर्वाद।
र भेट्न लागोस्, राम्रो होस्।
ल आशीर्वाद है।
हेलो साथीहरू, हामी चाहिँ निनीको घर जान थालेको। हिजो टिका लाउन जान भनेको राति भयो नि त आउँदाखेरि, अनि त्यत्तिकै भयो। आज यसो भेटघाट गर्न जान थालेको। सो किप वाचिङ। उहाँ चाहिँ अगाडि पुगिसक्नु भयो। आज त मजाले घाम लागेछ, रमाइलो भएछ। पाउ हिँडालेको रक्सी र केरा, दसैँको पाउ। ऊ यता छ हाम्रो बारीहरू। अब फेरि अहिले निनी घरमा जाने हो, निनी घरबाट आएर अनि फेरि घर फर्किने हो स्याङ्जा अहिले। अनि त्यही हो, म अहिले भिडियो बनाउँछु नि त। Keep watching. होइन त यहाँभरि यस्तो पाकेर बेलुकी भुइँभरि फैलिएछ साथीहरू गाउँतिर। देख्न देख्न भाउजू नमस्ते। हिजो आएको भाउजू है, अचेल त नखाने होइन केटाकेटीले नि। हजुर निनी घर दिदी नै आएको होइन, फुल रहेछ। निनी घर आउन थाले। कति राम्रो फुल, हँ कस्तो राम्रो फुल, कस्तो राम्रो हेर्नु न, देखिने होइन।
पछाडि किन
ऊ हाम्रो पुसाइ आउँदै हुनुहुन्छ।
त्यही भान्सा आइन्छ भन्ने भएको थियो कि।
कति राम्रो फुल हेर्नु त। ल निनी घर आइयो हामी,
बाबुलाई नभए त म त्यहीँ तल थिएँ, फेरि यहाँ कमला दिदीबाट आएँ कि।
आइयो फाइनली नि।
बिराउ दियो
बाबा त अम्बा कसले खाउँछ न।
बिराउ।
निनी घर आइयो। ऊ त खानेकुरा त गाउँघरतिर फालाफाल
कति
त्यही त नि। ऊ हाम्रो पुसाइ पनि आउनुभयो।
है।
ऊ पकाएको आज नि लगाएको टिका, हिजो के हो अडिएको हो?
होइन, हिजोको टिका अडिन्छ।
ए यो राख त।
ल हजुर, यसरी भब्बु फलेको छ हजुर। कहीँ बटौली बस्नेहरूले चाहिँ इच्छा लागे पार मसित सम्पर्क गरौँला, मैले त्यसै पठाइदिन्छु भब्बुको। गाडी भाडा पनि तपाईँले दिनुपर्छ। मैले भब्बु त्यसै हो हजुर,
ओहो कति राम्रो रहेछ। लगभग यहाँ 200-300 भन्दा धेरै फलहरू रहेछ है यतिर।
त्यसै खान पाइन्छ। भटौलीका कोही इच्छुक चाहिँ महानुभाव हुनुहुन्छ भने मैले त्यसै पठाइदिन्छु, तर गाडी भाडा पनि दिनुपर्छ है हजुर।
राम्रो। ल ल पुसाइको यो भब्बु अर्ग्यानिक हो यो होइन, तपाईँहरूले हेर्नुभयो होला। ल हेर यता हेर्नुहोस्, यता हेर्नु। ल यहाँ 200-300 फल छ होला। मेरा बाबु यति मिठो गुलियो हुँदो रहेछ फेरि है, एक नम्बर।
एक नम्बर, एक नम्बर।
ल
यो चाहिँ यो एरियाको एक नम्बर भब्बु यही हो।
ल हेर आमामा हेर सिस्नो अर्ग्यानिक पनि है। तपाईँहरूले चाहिँ यो चाहिँ पाल्पा छ्यार्लुङ भन्छ है, यो के अरे कालीगण्डकी कोरिडोरको बाटामा पर्छ है।
खानुहुन्न यो सिस्नो?
सिस्नो योहरू एकदम यो अर्ग्यानिक चिजहरू छ नि यहाँ, एकदम राम्रो पाइँदो रहेछ कि। ल हेर्नुहोस्, तपाईँहरू आफ्नो देख्नुभयो होइन
कागती हेर्न जाने होइन, कागती
हजुर।